काठमाडौं हाँक्ने यिनीहरू नै हुन्। 35 वर्ष मुनिका युवाले हाँकिरहेका छन् काठमाडौँ सहर। 34 वर्षीय सहसचिव प्रदीप परियारले मुलुकको राजधानी सहरको प्रशासनिक नेतृत्व सम्हालेसँगै काठमाडौँ 35 वर्ष मुनिका युवाको पूर्ण नेतृत्वमा गएको छ। मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल, सहसचिव प्रदीप परियार। काठमाडौँ महानगरपालिकामा रेकर्ड होल्डर सहसचिव प्रदीप परियारले बुधबार पद बहाली गरे। 34 वर्षीय सहसचिव परियारले मुलुकको राजधानी सहरको प्रशासनिक नेतृत्व सम्हालेसँगै काठमाडौँ 35 वर्ष मुनिका युवाको पूर्ण नेतृत्वमा गएको छ। महानगर मेयर बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोल दुवै 35 वर्षभन्दा कम उमेरका भए पनि प्रमुख प्रशासकीय अधिकृत पाका उमेरका आउने गरेका थिए। तर परियार आएपछि महानगरमा जनप्रतिनिधि र प्रशासनिक नेतृत्व युवा भएको हो। 32 वर्षकै उमेरमा खुल्ला तर्फबाट सहसचिव नाम निकालेका परियार सबैभन्दा कान्छा सहसचिव बन्ने रेकर्ड होल्डर हुन्। 2046 वैशाखमा जन्मिएका परियार 8 चैत 2078मा सहसचिव सिफारिस भएका थिए। 3 माघको मन्त्री परिषद निर्णयअनुसार उनी राष्ट्रिय योजना आयोगबाट महानगर सरुवा भएका छन्। 2069 सालमा नायब सुब्बाबाट निजामती सेवा प्रवेश गरेका परियार 2070मा शाखा अधिकृत र 2078मा सहसचिव पदमा नाम निकालेका थिए। परियारले यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग र गृहमन्त्री, सहरी विकास मन्त्रालय लगायत कार्यालयमा काम गरिसकेका छन्। अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट पब्लिक पोलिसी विषयमा स्नातकोत्तर गरेका परियारले पहिलोपल्ट स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पाएका हुन्। आयुर्वेदिक चिकित्सक पिता रामनारायण शाह र माता ध्रुवदेवी शाहका कान्छा छोरा बालेन 14 वैशाख 2074मा जन्मेका हुन्। आधुनिक सङ्गीतमा र्याप ब्याटलबाट चर्चामा आएका बालेन स्ट्रक्चरल इन्जिनियर हुन्। स्वतन्त्रबाट निर्वाचित बालेनले राजनीतिक दलहरूलाई बेला बेला कटाक्ष गर्दै आएका छन्। घरको नक्सा विपरीत बेसमेन्टमा भइरहेको व्यापार हटाएर पार्किङ खुल्ला पहिलोचोटि डोजरसहित आफै मैदानमा आएपछि बालेन थप चर्चित भएका थिए। मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाह जनप्रतिनिधि र कर्मचारीको नेतृत्व उस्तै उमेर हुँदा टिम स्पिरिट मिल्न सक्ने बताउँछन्। मेयरज्यू र अहिले आउनुभएका हाकिम साहब प्रदीप परियारको हुटहुटी त उस्तै देखिन्छ, अब सँगै काम गरेपछि अरू कुरा थाहा हुन्छ, उनी भन्छन्। त्यसैगरी महानगर उपमेयर सुनिता डङ्गोल पनि उमेरले 30 मात्रै भइन्। 5 जेठ 2050मा बुवा सतु डङ्गोल र आमा सङ्गीता डङ्गोलका छोरी सुनिता नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादीका गठबन्धन उम्मेद्वारलाई दोब्बरभन्दा धेरै मतले पराजित गरी उपमेयर निर्वाचित भएकी थिइन्। नेवा सम्पदा र भाषा संरक्षण अभियन्ता रहेकी डङ्गोल युवाले राजनीतिमा हस्तक्षेप गर्न आवश्यक रहेको बताउँदै आएकी छन्। नेकपा एमालेबाट निर्वाचित भए पनि डङ्गोल र बालेन बीचको सम्बन्धमा देखिने गरी कुनै पनि विवाद भएको छैन। उमेर मिले जस्तै टिमवर्क हुनुपर्छ। सरकारको पूर्व सचिव केदार अधिकारी युवामा हुने ऊर्जा र समयले सेवा प्रवाहमा प्रभाव पार्ने बताउँछन्। प्रशासनिक नेतृत्वमा भएका युवाले समय निकाल्न सक्छन्, ऊर्जा पनि हुन्छ, उनी भन्छन्। सोही अनुसार टिम भएपछि काम त राम्रो हुने नै भयो नि। अधिकारी राजनीतिक र प्रशासनिक नेतृत्वमा युवा हुँदा जोससँगै होस पनि उत्तिकै हुनुपर्ने बताउँछन्। प्रचलित कानुन नियमका कुरामा ध्यान पनि दिनुपर्छ, उनी भन्छन्। विषयहरूमा छलफल पनि गर्नुपर्छ। उमेर जस्तै सोच पनि मिलेर काम हुने हो भने सेवा प्रवाहमा जनताले नै महसुस गर्छन्। उनका अनुसार युवाले निर्णय गर्न नडराउने, छलफल र संवादमा चासो दिन्छन्। युवा रिस्क लिन डराउँदैनन्, निर्णय लिएर काम गरिहालौँ भन्ने पनि हुन्छन्, तर त्यसका लागि लक्ष्य निर्धारण गर्नुपर्छ। अधिकारी थप्छन्, योजना तयार पार्दा स्रोत, कानुनी व्यवस्था र त्यसको फाइदा हेर्नुपर्छ। अनुभव नहुँदा यस्तो समस्या पनि हुन सक्छ। यसका लागि युवाले पर्याप्त छलफल पनि गरे राम्रो हुन्थ्यो।
कुनै समय 45 वर्षको उमेरमा काठमाडौँ महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृत समेत भएका पूर्व सचिव अधिकारी काठमाडौँका मुख्य समस्यामा युवा नेतृत्वले नै काम गर्नुपर्ने बताउँछन्। काठमाडौँ महानगरमा फोहोर सवारी पार्किङ, ट्राफिक, फुटपाथ लगायत मुख्य चुनौती छ। उनी भन्छन्, मुख्य चुनौती पन्छाएर सजिलो काम मात्रै गर्ने भए युवा भनेर मात्र हुँदैन, रिजल्टमा देखिनुपर्छ। प्रशासनिक नेतृत्वलाई राजनीतिक नेतृत्वले कतिको सहज बनाउँछ र प्रशासनिक नेतृत्व मेयर, उपमेयरसहित कार्यपालिकालाई कसरी मनाएर काम गर्न सक्छ भन्ने महत्त्वपूर्ण हुने अधिकारीको तर्क रहेको छ। 35 मुनिका युवाले हाँकिरहेका छन् काठमाडौँ सहर। 34 वर्षीय सहसचिव प्रदीप परियारले मुलुकको राजधानी सहरको प्रशासनिक नेतृत्व सम्हालेसँगै काठमाडौँ 35 वर्ष मुनिका युवाको पूर्ण नेतृत्वमा गएको छ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आएसँगै विभिन्न उपलब्धिमूलक कामहरू र चमत्कारहरू भइरहेका छन्। काठमाडौँ महानगरले प्रशासनिक खर्च घटाएर पूर्वाधारमा थप्यो 9.25 करोड बजेट। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को बजेटबाट प्रशासनिक खर्च घटाएर पूर्वाधारमा रकम थप्ने भएको छ। आइतबार सुरु 14औं नगर सभामा उपप्रमुख सुनिता डङ्गोलले बजेट तथा कार्यक्रमको संशोधन प्रस्ताव राखेकी छन्। उनले कार्यालय सञ्चालन र प्रशासनिक खर्च, आर्थिक विकास र सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रबाट 9 करोड 21 लाख कटौती गरी पूर्वाधार विकास र सामाजिक विकास क्षेत्रमा सोही बराबरको बजेट थप्न प्रस्ताव गरेकी छन्। स्वीकृत नीति तथा कार्यक्रम बजेटको लक्ष्य हासिल गर्न बजेट कार्यक्रममा केही हेरफेर गर्न जरुर देखिएको छ। विनियोजित रकममध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएको केही अत्यावश्यक योजना तथा कार्यक्रमहरूका लागि बजेट विनियोजन गर्नुपर्ने देखिएकोले संशोधन प्रस्ताव गर्नु परेको उनले भनिन्। महानगरपालिकाले आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 4 अर्ब 27 करोड 41 लाख 50 हजार रुपियाँ खर्च गरेको छ। उपप्रमुख डङ्गोलका अनुसार यो लक्ष्यको 17.78% मात्र हो। यस वर्ष महानगरले 24 अर्ब 4 करोड 54 लाख 1 हजार रुपियाँ विनियोजन गरेको छ। भएको खर्चमध्ये पूर्वाधार विकासमा 11.64%, आर्थिक विकासमा 13.34%, सामाजिक विकासमा 18.79% खर्च भएको छ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 10.84% खर्च भएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा 36.47% खर्च भएको महानगरको तथ्याङ्क छ। लक्ष्यको 45% आन्तरिक आय। महानगरले चालु आर्थिक वर्षमा राजस्व सङ्कलन 10 अर्ब 80 करोड 78 लाख 20 हजार गर्ने लक्ष्य राखेको छ। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य 6 अर्ब 39 करोड 20 लाख रुपियाँ छ। 26 पुससम्म 4 अर्ब 76 करोड 33 लाख 12 हजार 624 रुपियाँ सङ्कलन भएको डङ्गोलले सार्वजनिक गरेको विवरणमा उल्लेख छ, जसमा आन्तरिक आय 2 अर्ब 87 करोड 78 लाख 98 हजार 877 रुपियाँ छ। राजस्व सङ्कलन लक्ष्यको 44.07% भएको छ। कर छुटको प्रस्ताव। काठमाडौँ महानगरपालिकाको बजेटमा चालु आर्थिक वर्षको पुस मसान्तसम्म कर रकममा 10% र बक्यौतामा जरिवाना समेत छुट दिएको घोषणा थियो। दोस्रो नगरसभाले करको दायरामा नआएका जुनसुकै उमेरका महिला, जनजाति, दलित, अपाङ्गता भएका र 35 वर्षभन्दा कम उमेरका युवाको नाममा दर्ता भई सञ्चालनमा रहेका 5 लाख रुपियाँसम्म पुँजीगत लगानी भएका उद्योग व्यवसाय कम्पनी संस्थाहरूले 2081 असार मसान्तसम्म कर दाखिला गरेमा जम्मा कर रकमको 40% र नियमित कर दाखिला गर्ने करदाताहरूका हकमा कर रकमको 25% छुट दिने आर्थिक विधेयक मार्फत प्रस्ताव गरेको छ। ऐन संशोधन प्रस्ताव।
सभामा प्रवक्ता नवीन मानन्धरले सूचना तथा संचार ऐन 2080 को पहिलो संशोधन, राजस्व समितिका संयोजक नवराज पराजुलीले आर्थिक ऐन 2080 को संशोधन विधेयक पेश गरेका छन्। यसैगरी सुशासन समितिका संयोजक खेमराज तिवारीले जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 को पहिलो संशोधन विधेयक पेश गरेका छन्। यी विधेयक र संशोधन बजेट तथा कार्यक्रम सम्बन्धी 3 मागमा बस्ने अधिवेशनको दोस्रो बैठकमा छलफल हुने उनले बताएका छन्।